नमस्कार, टिस्टा रङ्गीत समाचारमा तपाईहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य समाचार। सन्त जोसेफ नर्थ पोइन्ट स्कुलद्वारा क्विज प्रतियोगिता हुने। याद म्युजिक भिडियो टिजरको लोकार्पण। सङ्गठनलाई बलियो बनाउनुको निम्ति धेरै कार्यक्रम रहेको ऋषिका छेत्री। हिल तृणमूल कङ्ग्रेसका नेताहरूले टकबर बोनस बेग सिंगला क्षेत्रको भ्रमण। कुपनको नियमलाई निरन्तर दिनु नदिनु पर्ने भोलिको रिभ्यू मिटिङमा निर्णय हुने। सन्त माइकल स्कुलद्वारा सिम्फोनी अफ चाइल्डहुड विषय लिएर वार्षिक कार्यक्रम सम्पन्न। संयुक्त समाज बिमारी कल्याण समितिको धारावाहिक सभा। एजे न्युज 24को तर्फबाट सम्पूर्ण कलाकारहरूलाई सम्मान। यी थिए आजका मुख्य खबरहरू र अब सुन्नुहोस् खबर विस्तारमा। सन्त जोसेफ स्कुलद्वारा आयोजित आगामी 21 सेप्टेम्बर 2019को दिन इन्टर स्कुल क्विज प्रतियोगिता हुने सन्त जोसेफ नर्थ पोइन्ट स्कुलका शिक्षकहरूले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। साथै उनीहरूले विभिन्न क्षेत्रको स्कुलहरूलाई यसबारे प्रचार गरेको बताउँदै कक्षा 6 देखि कक्षा 12 सम्मको विद्यार्थीहरूलाई यस प्रतियोगितामा भाग लिन सक्ने छन् भनी जानकारी पनि दिएका छन्।
नमस्कार। आज हामी यहाँ Saint Joseph School North Point दार्जिलिङको पक्षबाट उपस्थित भएका छौँ। अनि हामी आज यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ विशेष आगामी दिनाङ्क 21 सेप्टेम्बर 2019को दिन आउँदो शनिबार सेन्ट जोसेफ स्कुलद्वारा इन्टर स्कुल क्विज कम्पिटिसन आयोजना गरिरहेको छ। हुन त हामीले सबै स्कुलहरूलाई दार्जिलिङमा यसबारे पत्रद्वारा अवगत गराइसकेका छौँ, तर पनि पत्रचार अलिकति ढिलो हुन जाला, ढिलो छिटो हुन जाला। त्यसर्थ आज हामी यहाँ तपाईँहरूद्वारा यस प्रेस विज्ञप्तिद्वारा यो सूचित गर्न चाहन्छौँ कि सबै सबै स्कुल यस प्रतियोगितामा आफ्नो स्कुलका प्रतियोगीहरू लिएर कक्षा 6 देखि कक्षा 12सम्मका प्रतियोगी लिएर यसमा आइदिने हामी अपिल गर्न चाहन्छौँ।
यो जुन चाहिँ हाजिर जवाब प्रतियोगिता हामीले सुरु गर्न लागिरहेको छौँ, यो हामीले हाम्रो ब्रदर एरिक रुदुमको नाममा सुरु गर्न लागिरहेको छौँ। यो वार्षिक एउटा क्विज कम्पिटिसन हुन जान्छ। अनि योपालिको क्विज कन्डक्ट गर्नको लागि हामीले बाहिरबाट क्विज मास्टर निम्त्याएको छौँ। उहाँ हुनुहुन्छ डाक्टर अरुल मणि। उहाँ अहिले सेन्ट जोसेफ्स कलेज बेङ्गलोरमा कार्यरत हुनुहुन्छ। उहाँ डिपार्टमेन्ट अफ इङ्ग्लिसको HOD पनि हुनुहुन्छ। उहाँ एकदमै विख्यात नाम कमाइसकेका क्विज मास्टर हुनुहुन्छ। अनि उहाँले यो कर्नाटका क्विज एसोसिएसन फर्म गर्नुमा अनि त्यसको रूपरेखा तयार गर्नुमा धेरै योगदान दिनुभएका छन्। उहाँको क्विज हेर्न पाउन मात्र पनि एउटा ठुलो हाम्रो लागि एउटा ठुलो के भन्छ एउटा अपर्च्युनिटी हो। अनि हाम्रो यो क्विज कम्पिटिसन स्टार्ट गर्नु या क्विज कम्पिटिसन होस्ट गर्ने मूल उद्देश्य चाहिँ के हो भने चाहिँ दार्जिलिङबाट हराइँदै हराइँदै जाँदै गरेको यो क्विज कम्पिटिसनमा पार्टिसिपेसन गर्ने एउटा क्रेज थियो पहिला, एउटा उयो थियो, त्यो हराइँदै जाँदैछ। त्यसकारण यसलाई फेरि रिभाइभ गर्नु लागि, क्विजिङ इन्भाइरोमेन्ट कल्चर रिभाइभ गर्न लागि हामीले यो प्रतियोगिता फेरि सुरु गरेका हौँ। अनि यो क्विज कम्पिटिसनमा पार्टिसिपेसन गरेर नानीहरूले यो प्रतियोगिता जित्न मात्रै होइन, तर यो क्विज कम्पिटिसनबाट धेरै कुरा सिक्न सकिन्छन्। अनि हामीलाई थाहा छ कि यो नानीहरूले क्विजिङ कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्दाखेरि एउटा क्वेसन र दुईवटा क्वेसनको आन्सर मात्रै सिक्दैन, तर धेरै कुरोहरू त्योसँग सम्बन्धित धेरै कुरोहरू सिक्छन्। उनीहरूको अध्ययन गर्ने जुन चाहिँ एउटा के भन्छ डाइमेन्सन छ, जुन चाहिँ उयो एउटा सीमित रूपमा मात्रै पढ्ने गर्थ्यौँ, त्यो अब बढेर जान्छ। अनि उनीहरूले अझै धेरै पनि पढ्ने अध्ययन गर्ने अपर्च्युनिटिज पाउँछ भनेर नै हामीले यो फेरि क्विज कम्पिटिसन स्टार्ट गरेका हौँ। अनि हामीले यो क्विज कम्पिटिसन ओपन राखेको छौँ क्लास 6 र क्लास 12को स्टुडेन्ट इरिस्पेक्टिभ अफ आइसिएससी ब्याकग्राउन्ड होस् कि माध्यमिक ब्याकग्राउन्ड होस् कि सिबिएससी ब्याकग्राउन्ड, यो ओपन छ। यसको लागि केही पनि रेजिस्ट्रेसन फिसेसहरू छैन। रेजिस्ट्रेसन तपाईँहरूले हामीले निम्त्याएको लेटरलाई रेस्पोन्ड गरेर पनि गर्नु सक्नुहुन्छ, या अथवा तपाईँले कुनै कारणवश लेटर पाउनु भएन रहेछ भने पनि हाम्रो वेबसाइटमा गएर sjcnorthpointdarjeeling@.comमा गएर, sjcnorthpoint.comमा गएर तपाईँले यो फर्म, एन्ट्री फर्म डाउनलोड गरेर रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो 21 तारिक, सेप्टेम्बर 21 तारिक हामीले कन्डक्ट गर्दैछौँ अनि बिहान 8:30 बजीदेखि 9 बजीसम्म हामीले रेजिस्ट्रेसन लिने हुनेछौँ।
कतिवटा स्कुललाई चाहिँ बोलाउनु भएको छ?
लगभग 70वटा स्कुललाई निम्त्याएको छौँ, तर हामीले धेर भन्दाखेरि धेर 30वटा स्कुल एक्सपेक्ट गरिरहेको छौँ। जति धेरै पनि स्कुल आयो भने पनि हामीले अकोमोडेट गर्नलाई रेडी छौँ।
अन्त
यसमा तपाईँहरूको ट्रोफीहरू पनि केही छ? प्राइज?
हजुर, ट्रफीहरू हामीले गिफ्ट ह्याम्पर्सहरू सबै विनर्सलाई र ट्रफीहरू र गिफ्ट ह्याम्पर्सहरू यसमा उयो गरेको छौँ। फर्स्ट अनि सेकेन्डलाई, first second certificate of participation for everyone, सबैलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि हामीले गरेका छौँ। हुनसक्छ कतिवटा स्कुलहरू हामीले पत्रचार गर्दा छुट्यो होला, त्यसै कारण हामीले खासमा यो प्रेस विज्ञप्ति गरेको हो, सो that सबैले यसको बारेमा जानकारी होस् र उनीहरू यसमा हाम्रो वेबसाइटमा गएर पनि फर्म डाउनलोड गरेर पनि अथवा हाम्रो स्कुलको फोन नम्बरमा कल गरेर हुन्छ, त्यसरी रेजिस्टर गरेर एकदम यसमा पार्टिसिपेट गरोस् भनेर चाहिँ हामीले यो आज तपाईँहरू समक्ष प्रेस विज्ञप्ति गरेको।
हेमराज गोर्खा माक्पालीद्वारा शब्द, सङ्गीत अनि स्वर दिनुभएको याद म्युजिक भिडियोको टिजर लोकार्पण भएको निर्देशन, छायाङ्कन, सम्पादन प्रेम किराँतले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। यस म्युजिक भिडियोमा शिल्पा तामाङ अनि विकास छेत्रीले अभिनय गरेका छन्। स्ट्रिङ स्टुडियोद्वारा रेकर्ड भएको पूर्ण म्युजिक भिडियो चाँडै बजारमा आउनेछन् भनी प्रेम किराँतले जानकारी दिएका छन्।
सबभन्दा नमस्कार है। र यो याद चाहिँ मैले यो याद जुन यो गीत छ है, यो चाहिँ हुन त मैले 2016मा नै मैले रेकर्ड गरेको है, तर कतिवटा कारण वश मैले यहाँ अहिले तपाईँहरूको समीप मैले ल्याउन सकेको थिइनँ र यसै पटक चाहिँ मैले एउटा जमर्को चाहिँ के तपाईँहरूको समीप एउटा सार्वजनिक गरिदिउँ भनेर है। यो गीतमा चाहिँ मेरो नै एउटा शब्द सङ्गीत र मेरो नै आवाज छ, साथसाथै यसमा एरेन्जमेन्ट गर्नुभएको छ इजाजज्यूले र स्ट्रिङ स्टुडियो दार्जिलिङमा गरेको छु र यसको हामीले भिजुअल पनि गरेको छौँ र यो भिजुअलमा चाहिँ प्रेम किराँत भाइले डाइरेक्सन दिनुभएको छ र बहिनी शिल्पा र विकास छेत्री भाइको अभिनय छ, साथसाथै काजी छेत्रीज्यू र एउटा मन्जु दिदी उहाँको पनि अभिनय तपाईँहरूले यसमा पाउनुहुनेछ। र यो याद गीत चाहिँ एउटा लभ सङ नै हो है, र एउटा मुटुभित्र जति हामीले माया गरेको एउटा कुरो हुन्छ, त्यो कुरोलाई हामीले गुमाउँदाखेरिको एउटा पीडा यो एउटा म्युजिक भिडियोमा तपाईँहरूले पाउनुहुनेछ।
सर्वप्रथम सबैलाई है नमस्कार। र म प्रेम किराँत साई फुटेज प्रोडक्सनबाट है र हेमराज गोर्खा माक्पालीज्यूले जुन गीत गाउनुभएको छ याद, त्यसलाई हाम्रो प्रोडक्सन हाउसद्वारा एउटा भिजुअल निर्माण गरिएको छ। र यो भिजुअलको बारेमा भन्नुपर्दा चाहिँ यसमा मुख्य रूपले है हामीलाई भूमिका निर्वाह गर्नुभएको छ हाम्रो शिल्पा तामाङ र विकास छेत्री र सहयोगमा दिनुभएको छ काजी छेत्री अनि हाम्रो मन्जरी वर्देवा दिदी है। उहाँ दुईजनाले आज अनुपस्थित हुनुहुन्छ र यसलाई निर्देशन अघि भनेअनुसार निर्देशन, छायाङ्कन र सम्पादन स्वयं म प्रेम किराँतले गरेको छु। र यो हामीले आज चाहिँ उहाँको एउटा व्यस्तताको कारणले गर्दाखेरि चाहिँ यसको गीत अडियो छ, अडियोलाई र साथमा हामी यसको टिजर जुन चाहिँ छ यतिलाई चाहिँ हामी फिलहाल लोकार्पण गर्दैछौँ है, माने रिलिज गर्दैछौँ र चाँडै नै फुल भिडियो चाहिँ हामी चाँडै नै गर्नेछौँ। र फिलहाल चाहिँ हामी एउटा टिजर र यसको गीतलाई चाहिँ रिलिज गर्दैछौँ। र हाम्रो यो गीतको अघि रेकर्ड चाहिँ अब स्ट्रिङ स्टुडियोमा भएको थियो है, र उहाँको एउटा के विचार छ उहाँलाई पनि सोधिदिए असल हुन्थ्यो।
नमस्कार है। हाम्रो हेमराजज्यूले भन्नुभयो यो हाम्रो यो गीत अलमोस्ट हामीले एराउन्ड 2016मा मैले एरेन्जमेन्ट गरेको। त्यति बेला रिलिज हुने यो एल्बम रिलिज हुने जोड थियो, तर केही कारणले गर्दा रिलिज हुन सकेन र अहिले आएर चाहिँ यसलाई म्युजिक भिडियोद्वारा रिलिज भइरहेछ अब केही दिनमा नै। लभ सङ गीत छ, एउटा मेलोडी सङ छ, लिरिक्स कम्पोजिसन उहाँले धेरै राम्रो गर्नुभएको छ। अन्त उहाँको आवाज पनि मिठो छ। अनि सक्दो मैले पनि राम्रो प्रयास गरेको छु, एउटा राम्रो एरेन्जमेन्ट, रेकर्डिङ, राम्रो मिक्सिङ भन्ने। जब रिलिज हुन्छ आशा छ यसले श्रोताहरूको मन जित्छ भनेर चाहिँ मलाई विश्वास छ।
गोजामुमो साङ्गठनिक सचिव ऋषिका छेत्रीले पहिलोको राजनीतिमा सबैलाई केन्द्र कार्यक्रममा बोलाएर फोटो खिचेर पत्र पत्रिकामा हाल्थे, तर वर्तमान गोजामुमो पार्टीलाई नेतृत्व गर्ने विनय तामाङ अनि अनित थापाले गाउँ बस्ती दुर्गम क्षेत्रमा गई त्यहाँको समस्या बुझ्ने कोसिस गर्दछन्। जीटीए क्षेत्रका सबै मानिसहरूले सहुलियत पाउने सकोस् भनी सोच राखेको बताएकी छिन्।
हाम्रो जुन चाहिँ यो फर्मेसनको कुरा छ, त्यो चाहिँ सायद एउटा नयाँ राजनीतिक लाइक एउटा रिफर्मेसन पनि भन्नु सक्नुहुन्छ, जुन चाहिँ ब्लक लेभलबाट हाम्रो बुथ कमिटीहरू लाइक स्टार्टअप हुँदैछ होइन। किनकि पहिलाको नेताहरूले चाहिँ के गर्थ्यो भने सबैलाई एउटा सेन्ट्रल अफिसमा बोलायो, त्यहीँ भेट्यो, फोटोसोटो खिच्यो, लाइक पेपरमा हालिदिने काम मात्रै हुन्थ्यो अब पहिलाको राजनीतिमा। तर जुन चाहिँ अहिले हाम्रो नेतृत्व हुनुहुन्छ हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको जुन चाहिँ नेतृत्वमा काम भइरहेको छ, उहाँहरूको चाहिँ एउटा भिजन छ। स्वयं अनित थापाज्यू पनि अहिले गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर, दुर्गम क्षेत्रमा गएर what is their problem भनेर जान्ने कोसिस गरिरहेको छ होइन। अनि हामी पनि गएर बुथ लेभल कमिटी गठन गरेको पनि त्यही हो कि त्यहाँ हरेक हाम्रो जुन चाहिँ जिटिए क्षेत्रको व्यक्तिहरू छ त्यो चाहिँ सबैले सहुलियत पाओस्, कुन कुन जग्गामा कस्तो कस्तो हुँदैछ होइन, त्यो हामीले जान्नुको लागि नै हामीले बुथ कमिटीहरूमा पनि अलिक फोकस गरिरहेको छौँ।
अच्छा, तपाईँ केन्द्रीय साङ्गठनिक सचिव हुनुको कारण तपाईँको आफ्नै एउटा सङ्गठनलाई बनाउने, बढाउने र बलियो बनाउने के योजना राख्नु भएको छ?
मैले धेरैवटा प्लान्स एन्ड प्रोजेक्टहरू छ है, जसमा चाहिँ म हमेसा नै जाति हितको लागि सोचेर हिँड्ने मान्छे, अनि भोलिको दिनमा पनि जाति हितकै लागि सोचेर अगाडि काम गर्छु। मेरो दुई तिनवटा प्रोग्रामहरू छ, छिट्टै म मिडियाको मार्फतबाट म सार्वजनिक गर्नेछु त्यो प्रोग्राम्सहरू चाहिँ।
हुन्छ, हजुर, तपाईँको नाम?
Rishika Chhetri, organising secretary, central committee, Gorkha Janmukti Morcha. म नारी मोर्चाको होइन, म केन्द्र समितिको हो है।
हजुर, होइन, नारी मोर्चा प्रचारलाई
नारी मोर्चाले आफ्नो लाइक कार्यहरू गरिरहेको छ, जस्तै अस्ति मेमोरेन्डम सबमिट गर्नुभएको थियो है, लाइक डिएमलाई, Kalimpong DM, Darjeeling DM as well as SDO and all the BDOs of like hills होइन। अगाडि पनि कार्यक्रमहरू छ, त्यो मिडियाको तर्फबाट नारी मोर्चाको हाम्रो अध्यक्ष जुन चाहिँ लाइक छिरिङ दाहालज्यू छ, उहाँले तपाईँहरूमा सामु लाइक छिटै भनिदिनुहुन्छ। एनआरसी लिएर चाहिँ हामीले गाउँ गाउँमा गएर है, अब हामीले लाइक बुझाउने जनतालाई what is NRC भन्ने कार्यक्रमहरू गरिरहेको छ। सबैभन्दा प्रथममा म एउटा मिसकन्सेप्सन है, जुन चाहिँ मिडियाको तर्फबाट पनि सायद भइरहेको छ है, एज वेल एज अपोजिसनको जुन चाहिँ चस्मा लगाएर बस्नुभएको छ अपोजिसन पार्टीकोहरूले पनि एउटा मिसकन्सेप्सन क्रिएट गरेको छ कि गोर्खा जनमुक्ति मोर्चा हाम्रो जुन चाहिँ अध्यक्ष विनय तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ एनआरसीको विरोधमा हुनुहुन्छ भनेर जस्तो एउटा मिसकन्सेप्सन फैलाइरहनु भएको छ, त्यो चाहिँ होइन। हामी एनआरसीको स्वागत गर्छौँ, तर हामीले चाहिँ भनेको हो कि स्पेसल प्रोभिजनमा हाल मात्रै भनेको हो, अनि यो मिसकन्सेप्सन चाहिँ नफैलाइदिनु हुने म अनुरोध पनि गर्दछु।
कट अफ इयर हुनु हुँदैन, स्पेसल प्रोभिजनमै हुनुहुन्छ।
स्पेसल प्रोभिजनमा हाल्नुपर्छ, किनकि हामी चाहिँ सायद काँडेतारबाट छिरेर आएको गोर्खा होइनौँ, हामी चाहिँ हाम्रो भूभागसँग आएको गोर्खा हौँ है।
हामीलाई कट अफ इयर राख्नु
एकदमै हामीलाई स्पेसल प्रोभिजन, जस्तै कि आसाममा पनि जुन चाहिँ समतल छ, आदिवासी छ, राजवंशी छ, तिनीहरूलाई एउटा प्रोटेक्टेड लिस्टमा हालेको छ है, एज वेल एज गोर्खालाई हालेको छैन।
हजुर।
त्यही हामीलाई पनि एउटा स्पेसल प्रोभिजनमा चाहिँ हालोस् भन्ने चाहिँ हाम्रो माग हो। अब जहाँसम्म जाँदाखेरिको चाहिँ गोर्खा जातिको हित हुन्छ, जहाँसम्म जाँदाखेरि चाहिँ गोर्खा जातिलाई न्याय पाउँछौँ, हामी त्योसम्म जान्छौँ। अनि हामी अभियसली केन्द्र सरकारलाई पनि अस्ति डिएमको थ्रु हामीले एउटा डेपुटेसन दिएको छौँ होम मिनिस्टरलाई फरवर्ड गरिदिनु भनेर है। अनि हामी सेन्ट्रल लेभलसम्म पनि जानुपर्छ भने हामी जान्छौँ, तर गोर्खा जातिको चाहिँ हित नै सोचेर गएको हुन्छौँ।
हिल तृणमूल कङ्ग्रेसका नेता राजेन मुखियाले कोर जिल्ला स्तरदेखि लिएर कोर कमिटीका नेताहरू लगायत ट्रेड युनियनका नेताहरू मिली तकभर बोनसबेग सिंगला क्षेत्रको समस्या बुझ्न भ्रमण गरेको बताएका छन्। यस भ्रमणमा उनीहरूले विभिन्न प्रकारको समस्या देखि परेको बताउँदै यस समस्याहरूबारे जीटीएको एक्जिक्युटिभ इन्जिनियरले चाँडै यस समस्याहरू समाधान होस् भनी ओभरसेल अनित दर्नाललाई उनीहरूसँग पठाएको बताएका छन्।
आज हामी जम्मै कोर कमिटीको लिडर्सहरू, जिल्ला लेभल लिडर्स, टाउनको लिडर्स सबै मिलेर, ट्रेड युनियनको लिडर्सहरू मिलेर आज तकभर, बानसबेग र सिङ्ला हामी भिजिट गऱ्यौँ। त्यहाँ विभिन्न प्रकारको समस्या मानिसहरूको देख्यौँ। कोही कोही जग्गामा अहिले पानीले गर्दा ल्यान्डस्लाइड भइरहेको अनि जग्गा जग्गामा बाटोहरू असुविधा भइरहेको देख्यौँ। एक जग्गा चाहिँ जहाँ चाहिँ हामी लास्टली गाउँमा गयो, त्यहाँ चाहिँ आधी बाटो 100 डेजले बनाएर आधी चाहिँ गर्नै सकेको छैन। त्यहाँ पनि धेरै हामीले समस्याहरू देख्यौँ र जम्मै यो समस्याहरू इत्यादि यहाँले जिटिएको एक्जिक्युटिभ इन्जिनियरले पठाइदिनु भएको छ, पठाइदिनु भएको थियो ओभरसियर अनिल दर्नाललाई, उहाँलाई हामीले देखायौँ र यो चाँडोभन्दा चाँडो यो जति पनि आज स्किमहरू जुन चाहिँ हामीले देखाएको छौँ यो चाँडोभन्दा चाँडो होस् भनेर हामीले त्यसलाई चाहेका छौँ। र त्यो विभिन्न प्रकारको समस्याहरू यस्तो भइरहेको छ, हामी गाउँ गाउँ घुमिरहेको छ। आज यस्तो पानीमा पनि हामी सबै मिलेर लिडर्सहरू मिलेर हामी घुम्यौँ र भोलि पनि यहाँनिर टाउनको 16 र 17को भिजिटको भ्रमण छ, त्यहाँ पनि हामी हेर्छौँ। यस्तै प्रकारले सबै यो हामी विकभित्र नै जति जति जुन प्रकारको दिदीले एउटा प्रोग्राम दिनुभएको छ, गाउँ गाउँ गएर घुमेर समस्या लिएर आउनु, जम्मै समस्या लिएर हामी कलकत्ता लान्छौँ। जहाँ जहाँ आवश्यकता, जहाँ जहाँ जरुरी छ कामहरूको लागि बजेट ल्याएर त्यहाँ काम गराउनुको लागि चाहिँ हामी कटिबद्ध छौँ भनेर चाहिँ यही जनतालाई यो हामी यो भ्रमणमा तपाईँहरूको गुनासो एकदम पोलिटिक्स।
कुपनको नियमलाई निरन्तर दिनु नदिनु पर्ने विषयमा भोलि दार्जिलिङ डाली पुलिस लाइन कन्फरेन्स हलमा रिभ्यू मिटिङ गरेर निर्णय हुने ट्राफिक पुलिसका अधिकारी ओसी दोर्जे शेर्पाले जानकारी दिएका छन्। यस कुपन नियमले दार्जिलिङका स्थानीय चालकहरूलाई धेरै राम्रो भएको बताउँदै बाहिरका ट्राभल एजेन्सीहरूलाई धेरै अप्ठ्यारो भएको बताएका छन्।
त्यो टोकन सिस्टम नगर्ने भन्ने त धेरै अगाडिदेखि नै उहाँहरूले कुरा चलाइरहनु भएको छ र यसको बारेमा एउटा रिभ्यू मिटिङ भोलि दार्जिलिङ डाली पुलिस लाइन कन्फरेन्स हलमा हामीले एउटा रिभ्यू मिटिङ राखेको छौँ। यसमा सम्पूर्ण सिन्डिकेटको प्रतिनिधि उहाँहरूलाई हामीले चिठी पत्र गरिसकेको छौँ। भोलि नै डिसाइड हुन्छ के हुन्छ कसो हुन्छ। भोलि अब एउटा त्यो रिभ्यू मिटिङमा जुन फैसला हुन्छ त्यही नै अब हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्ने न के गर्नुपर्ने अब भोलि नै त्यसको व्यवस्था भोलि नै गर्नेछौँ हामी।
आउने प्रोग्रामहरू चाहिँ के छ तपाईँको?
आउने प्रोग्राम भन्नाले अब विशेष अहिले सबभन्दा दार्जिलिङको अहिले जुन चाहिँ तपाईँको मिडियाको माध्यमबाट जुन चाहिँ यो टाइगर हिल लिएर जुन चाहिँ बेसी झमेला चलिरहेछ, यसमा चाहिँ पुलिसले जुन चाहिँ यो टोकन सिस्टम गरेको छौँ, यो टोकन सिस्टमले गर्दा अब हाम्रो जति पनि दार्जिलिङको लोकल गाडीहरू, ट्याक्सी गाडी होस्, प्राइभेट गाडी होस्, उहाँहरूको लागि चाहिँ हाम्रो जुन चाहिँ टोकन सिस्टमले चाहिँ धेरै राम्रो भइरहेको छ। र जति पनि बाहिरको ट्राभल एजेन्सीहरूलाई चाहिँ धेरै मुस्किल परिरहेछ, किनभने बाहिरको ट्राभल एजेन्सीले अहिले यो टोकन कलेक्सन गर्नु सकेको छैन र कतिवटा त हामीले हाम्रो वाट्सएप नम्बर दिएर वाट्सएपमा हामीले गर्दै पठाइरहेको छौँ जो जसलाई। र जति पनि सिक्किमको गाडी भयो, युपी, बिहार, नेपालबाट अब लास्ट इयर त धेरै गाडीहरू देखेको थियौँ हामीले, साइट सिन गरेको, टाइगर हिल गएको सबै, र त्यो गाडीहरू सबै हामी योपालि चाहिँ एकदमै बन्द गरिदिएको छौँ। र त्यसले गर्दा हाम्रो यहाँ लोकल गाडीहरूले चाहिँ धेरै चान्स पाउने र कसरी हुन्छ उहाँहरूले अहिले जसरी हाम्रो ड्राइभर दाजुभाइहरूले सायद नबुझेको हो कि नबुझेर पनि के गरेको, हामीले चाहिँ पुलिस प्रशासनले चाहिँ दार्जिलिङलाई एउटा फ्री फ्लो ट्राफिक, दार्जिलिङको सबभन्दा ठुलो समस्या नै ट्राफिक भएको छ र यसलाई कसरी फ्री फ्लो गर्ने, कसरी राम्रोसँग चलाउने, यो आधार लिएर जुन चाहिँ हामीले यो स्टेप उठाएको छौँ, यसमा अब कति हाम्रो जनताहरू सहमत छन् छैनन् अब त्यो त अहिले म भन्न सक्दिनँ। र यो पनि तपाईँहरूले अलिकति एउटा जनमत सङ्ग्रह गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होला।
आज सन्त माइकल जुनियर सेक्सनद्वारा सिम्फोनी अफ चाइल्डहुड विषय लिएर 2 दिने वार्षिक कार्यक्रम आज सम्पन्न गरियो। यस कार्यक्रममा पाठशालाका सम्पूर्ण छात्र छात्रागणहरूले नाचगान, नाटक तथा ग्रुप गीतहरू गरेको थियो। 2 दिने कार्यक्रममा पहिलो दिनमा विद्यार्थीहरूलाई कार्यक्रम देखाइयो भने दोस्रो दिन अर्थात् आज अभिभावक वर्गलाई देखाइयो। सबैले यस कार्यक्रम भरपूर मनोरञ्जन लिई पश्चात यस पाठशाला इन्चार्ज सिस्टर मटिन्डाले सम्पूर्णलाई बधाई दिँदै यस कार्यक्रमलाई सफल तुल्याएकोमा सबैलाई धन्यवाद पनि ज्ञापन गरेकी छिन्।
म जुनियर सेक्सनको एउटा इन्चार्जमा एउटा भार लिएर म काम गरिरहेको छु र
विशेष गरी आज जुन चाहिँ प्रोग्राम कार्यक्रम भइरहेको थियो, त्यसको विशेषता चाहिँ के हो? यो चाहिँ जस्तै हामीले देख्न सक्यो कि सिम्फनी अफ चाइल्डहुड भनेर चाहिँ एउटा विशेषता राखिएको थियो, यो राख्नुको कारण चाहिँ के थियो होला अनि मतलब चाहिँ के?
हामी सन्त माइकल पाठशालाले सधैँ नै वर्षैपछि हामीले नानीहरूलाई किताबभित्र मात्रै उनीहरूलाई सीमित नराखेर हामीले उनीहरूलाई फाल्टो कार्यक्रममा हामी भाग लिनु उनीहरूलाई मौका दिइरहन्छौँ। र यो वर्ष पनि हामीले नानीहरूलाई त्यो शिक्षाको क्षेत्रमा अघि बढ्नुको लागि चाहिँ हामीले एउटा सिम्फनी अफ चाइल्डहुड भन्ने एउटा टपिक लिएर हामीले योपालि एनुअल कन्सर्ट हामीले राखेका थियौँ। र यसमा चाहिँ नानीहरूलाई चाहिँ पढाइको क्षेत्रमा मात्रै उनीहरूलाई अघि नबढोस् भने आफ्नो कलालाई पनि उनीहरूले प्रदर्शन गर्न सकोस्। सबैजना नानीहरू ब्रिलियन्ट हुँदैन, तर उनीहरू पढाइतर्फ छैन भने पनि केही न केही एउटा कलाले त उनीहरू नानीहरू धनी हुन्छ। र त्यसलाई चाहिँ हामीले नानीहरूको त्यो कला चाहिँ हामीले चिन्नु मागेको र पछि गएर उनीहरूले चाहिँ त्यो कलालाई चाहिँ कला लिएर चाहिँ उनीहरू जिन्दगी उनीहरूले अघि बढाउन सक्छ भन्ने हाम्रो एउटा जुन एउटा मोटिभेसन नानीहरूलाई गर्नु दिनु थियो। र आजको प्रोग्रामले चाहिँ त्यही भन्छ कि सिम्फनी अफ चाइल्डहुडले चाहिँ नानीहरूको जुन कला छ त्यो प्रदर्शन गर्नुमा नै उनीहरूको एउटा मुख्य उद्देश्य त्यही थियो आजको।
विशेष गरी यो कार्यक्रम कति दिनको भएको थियो अनि यसमा नानीहरूले चाहिँ कतिको प्रगति गरे जस्तो लाग्यो तपाईँलाई?
हामीले नानीहरूलाई यो अभ्यास गर्दै ल्याउँदाखेरि हामीले प्रायः हामीले एक महिना जस्तो हामीले नानीहरूलाई अभ्यास दिनु हामीले समय लियौँ र सजिलो त थिएन र धेरै कठिन पर्यो, तर जति पनि अहिले आजको जुन प्रोग्रामको सक्सेस छ।
विशेष गरी यो कार्यक्रम चाहिँ कति दिनको रहेको थियो अनि यसमा चाहिँ नानीहरूले कतिको प्रगति गरे जस्तो लाग्यो तपाईँलाई?
यो प्रोग्राम चाहिँ हाम्रो 2 दिनको थियो। हिजोको प्रोग्राममा चाहिँ हामीले सम्पूर्ण सन्त माइकल परिवारलाई नै हामीले देखाउने हाम्रो प्रयास जारी थियो हाम्रो। र हिजो सन्त माइकल स्कुललाई देखायो भने, आफ्नो स्कुललाई देखायो भने आज चाहिँ हामीले बाहिरबाट नानीहरूको पेरेन्ट्सलाई थियो हाम्रो। र नानीहरूको जति पनि 324 जना हाम्रो नानीहरू छ उनीहरूको पेरेन्ट्स आउनुभएको थियो। र नेबरिङ हाम्रो 5वटा स्कुलहरू हामीले बोलाएका थियौँ, उहाँको सबै स्कुलको नानीहरू प्लस रिटायर्ड टिचरहरू पनि आउनुभएको थियो। र आजको जुन प्रोग्रामको हाम्रो चिफ गेस्ट चाहिँ हुनुहुन्थ्यो एआई मिलिम लेप्चा, उहाँ आउनुभएको थियो र अरू उहाँसँग उहाँको स्टाफहरू पनि आउनुभएको थियो। र त्यसले गर्दा आजको उहाँहरूको उपस्थितिले गर्दाखेरि चाहिँ आजको प्रोग्राम चाहिँ अति नै राम्रो भएर सक्सेस भएर गयो, सफल भएर जानु गएको छ। र आजको प्रोग्रामले चाहिँ हामीले यति साह्रो हामीले सन्तुष्ट पारेको छ कि नानीहरूले पनि उनीहरूले सही प्रतिशत प्रयास गरे, साथै टिचरहरूको सहायतामा उनीहरूले सही प्रतिशत उनीहरूले आफ्नो कला प्रदर्शन गर्न सक्षम भएको छ। यसमा चाहिँ म अति नै खुसी छु अनि एकदम आफूलाई गर्व ठान्छु कि सन्त माइकलको नानीहरूले चाहिँ उनीहरूमा यस्तो कला पनि छ जुन कलाले चाहिँ उनीहरूले आज सबैलाई प्रदर्शन गर्न सके, त्यसमा अति नै खुसी छु।
जस्तै तपाईँले भन्नुभयो कि जुनियर सेक्सनबाट पहिलोचोटि यो पालि गरिएको भनेर, कतिको कठिन थियो यो समय?
यो सन्त माइकल जुनियर सेक्सनमा यो कन्सर्ट चाहिँ फर्स्ट टाइम हो र त्यसले गर्दाखेरि धेरै नै कठिन पर्यो, किन नर्सरीदेखि हामी 2-3 प्लसदेखि नानीहरूलाई लिएर हामीले जुन उनीहरूलाई हामीले प्र्याक्टिस दिनु परेको थियो यो अति नै कठिन थियो। र प्रत्येक क्लास टिचरलाई जिम्मा दिएको थियौँ हामीले र एउटा ग्रुप अर्गनाइज गरेर उनीहरूलाई हामीले नानीहरू जिम्मा दिएको थियौँ। त्यसमा टिचरहरूले पनि धेरै नै परिश्रम गर्नुभएको छ। यसमा सजिलो थिएन, धेरै कठिन थियो, तर पनि त्यो कठिन अहिले हामीले त्यो कठिनलाई नहेरेर चाहिँ अहिले हामीले जुन सफलता आज हामीले प्राप्त गरेका छौँ त्यसमा नै हामी धेरै खुसी छौँ।
यसमा प्रोग्राम्सहरू के के रहेको थियो होला?
यो प्रोग्राममा गीतहरू थियो, नाटक थियो, त्यहाँदेखि डान्सहरू पनि थियो र यसमा सोलो सङ पनि थियो। र नानीहरूले यस्तै प्रोग्राम कार्यक्रममा चाहिँ उनीहरूले भाग लिए र उनीहरूले आफूलाई सक्षम बनाउन सके।
आउँदो वर्षहरू पनि यस्तो कार्यक्रम गर्ने के तपाईँ अझै प्रयास गरिराख्नु भएको छ, सोचिरहनु भएको छ?
हामी हरेस चाहिँ खाँदैनौँ, किनभने नानीहरूको एउटा सर्वाङ्गीण विकासको लागि चाहिँ हामीले आफूलाई अलिक सृजनात्मक ढङ्गमा अति क्रिएटिभिटी लिएर नै हामीले अझै पनि आउने वर्षहरूमा हामीले धेरै कामहरू गर्ने हामी प्रयासमा लाग्नेछौँ। किनभने हामीले यो यतिमा हामी सीमित बस्ने हामी छैनौँ र आउनेवाला वर्षहरूमा पनि हामी नानीहरूको एउटा ग्रोथको लागि हामी यस्तै कार्यक्रमहरू गर्दै जानेछौँ हामी।
तपाईँलाई धेरै धेरै धन्यवाद। वेल दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततर्फ आइसकेको छौँ। आशा, विश्वास अनि भरोसा राख्दछु कि तपाईँहरूलाई आजको कार्यक्रम साथै यहाँ नानीहरूले जे जति पर्फर्मेन्सहरू दिनुभएको थियो असाध्यै मन पऱ्यो होला। वेल, तपाईँहरू यसरी नै हामीसँग बढिरहनुहोस् अनि don't forget to give your feedbacks हाम्रो टिस्टारङ्गी च्यानल, सरी, टिस्टारङ्गी फेसबुक पेज अनि टिस्टारङ्गी युट्युब च्यानल मार्फत, कमेन्ट सेक्सन मार्फत। अनि तपाईँहरू हेर्दै गर्नुहोस् टिस्टारङ्गी television, reflection of the hills.
संयुक्त समाज बिमारी कल्याण समितिको आज धारावाहिक सभा भएको समितिका एक सदस्यले बताउँदै विगत जुन महिनादेखि मासिक शुल्कहरू पनि संग्रह गरेको बताएका छन् अनि महिनाको एक दिन संग्रह बन्द गर्ने तय गर्ने सभा भएको बताउँदै आगामी 2 अक्टोबरको दिन समितिको सञ्चालन कार्यान्वयनको निम्ति उद्घाटनको औपचारिक घोषणा गर्दै बताउँदै जहाँ उनीहरूले कार्यक्रम गर्छन् प्रेस अनि सम्पूर्ण भ्युवर्सहरूलाई औचित्य उद्देश्य खाँचोबारे त्यहाँ गई बुझिदिने अपिल गरेका छन्।
नमस्कार है। हाम्रो यो आज संयुक्त समाज बिरामी कल्याण समिति जुन चाहिँ हामीले दार्जिलिङमा खोलेका छौँ र त्यसलाई नै हामीले एउटा यसको धारावाहिक मिटिङ हो, आज पनि इन्डोर मिटिङ हो। र आज विशेष गरेर मिटिङको विषयवस्तुहरू के थियो भन्दाखेरि हाम्रो विगत जुन महिनादेखिको, जुनको महिनादेखिको हामीले मासिक सङ्ग्रह पनि यो शुल्कहरू पनि सङ्ग्रह गर्न थालेका छौँ र त्यसको हामीले यसरी एक दिन महिनाको एउटा दिनमा चाहिँ हामीले मिटिङ राखेर त्यसमा हामीले सबै सङ्ग्रह गर्ने, सङ्ग्रह क्लोज गर्ने हामीले एउटा हाम्रो दिन तय गरेका हुन्छौँ र त्यो दिनको आजको एउटा कार्यक्रम त्यो हो। अनि दोस्रो नम्बरमा जुन चाहिँ कार्यक्रम रहेको थियो, आगामी 2 अक्टोबरको दिन हाम्रो यो कार्य, यो समितिको सञ्चालनको कार्यान्वयनको निम्ति हामीले यसको उद्घाटन अथवा औपचारिक घोषणा गर्ने भएका छौँ र त्यस दिन हामीले पछिबाट हामी सकभर तपाईँहरूलाई पनि जनाउनेछौँ र कहाँनिर कस्तो किसिमले हामीले यसलाई कार्यान्वयनको घोषणा गर्छौँ भनेर। र हामीले यो संयुक्त समाज बिरामी कल्याण समितिले जहाँनिर कार्यक्रम गर्नेछौँ प्रेस अनि सम्पूर्ण भ्युवर्सहरूलाई पनि हामी त्यो भन्न चाहन्छौँ, तपाईँहरूले त्यहाँनिर आएर यस हाम्रो सङ्गठनको औचित्य, उद्देश्य र खाँचोबारे त्यहाँ पनि अझै केही तपाईँहरूले धेर थोर बुझिदिनुहुन्छ भन्ने एउटा बुझिदिनुको निम्ति आइदिनुहोस् भन्ने आह्वान हामी राख्दछौँ अगावै नै। त्यसको बादमा हामी तपाईँहरूलाई जानकारी दिएका हुन्छौँ। अनि दोस्रो अनि तेस्रो नम्बर कुरो चाहिँ के थियो भन्दाखेरि आजको दिनमा हामीले यसरी प्रेसद्वारा आह्वान जनाउँदाखेरि हाम्रो प्रेसको त्यो आह्वानलाई सुनेर आउनुहुने दार्जिलिङभरिका विभिन्न 23-24वटा आजसम्म हाम्रो ठाउँहरूबाट पुगेको छ। नव आगन्तुक हामीसँग जोड्न चाहनुहुने, संलग्न हुन चाहनुहुने सदस्यहरू, प्रतिनिधिहरू आएर जोड्नु भएको थियो। उहाँहरूलाई पनि आज हामीले हाम्रो सङ्गठनको पद्धति, कार्यप्रणाली र उद्देश्य र सेवाभावहरू के छ यहाँनिर भन्ने कुराहरूलाई हामीले प्रश्न पारेका छौँ। हामीले एक्चुअली के हुन्छ भने अहिले धेरै किसिमको संस्था, धेरै किसिमको सङ्गठनहरू यो निक्लिनु जरुरी पनि छ र निक्लिरहेको छ। त्यसले गर्दा जनमानसमा के छ भन्दा एक किसिमको कन्फ्युजन जस्तो छ, यो के होला त्यो के होला भन्ने एउटा किसिमले मान्छेले हेर्दाखेरि पहिला कम्प्लिकेटेड तरिकाले त्यो कुराहरूलाई हेर्छ। तर जब चाहिँ हाम्रो कुराहरू सुन्यो, हाम्रो मान्छेको मकसद, हाम्रो यो सङ्गठनको मकसद बुझ्यो, हामीले कस्तो किसिमले काम गर्नु, कुन चाहिँ स्ट्राटेजीमा काम गर्नु, ट्याक्टिक्स के छ हाम्रो काम गराएको भन्ने कुरोहरू बुझिसकेपछि चाहिँ अति नै नवीनतम ढङ्ग रहेछ, तपाईँहरूको प्रयास नयाँ रहेछ, नयाँ किसिमले गर्नुहुँदैछ, सायद तपाईँहरूको ब्याकअप पनि राम्रो हुनेछ त्यो कामले गर्दाखेरि, त्यो तरिकाले गर्दाखेरि। अनि तपाईँहरूले गर्नुभएको सराहनीय नै रहेछ, त्यसमा हामी पनि एकदम संलग्न हुन्छौँ भन्ने नै बेसी पाएका छौँ हामीले सबैजनाले, एकदमै राम्रो।
एजे न्युज 24 को कोसिसमा सम्पूर्ण नेपाली जगतमा रहनुभएका माथिल्लो दर्जाका व्यक्तिहरूलाई जनता जनार्दन अगाडि उभ्याउने जमर्को कस्ने भएको छन्, जो कि कलाले भरपूर्ण भएर पनि अझसम्म ओझलमा पर्नु भएको हुनुहुन्छ। उहाँहरूलाई जनता अगाडि आफ्नो दुःख सुख साट्नको निम्ति निम्त्याउने भएको छ। साथै अन्तमा एजे न्युज 24 को तर्फबाट सम्पूर्ण कलाकारहरूलाई सम्मान पनि जनाउने आयोजक पक्षले जानकारी गराएको छ।
नमस्कार, म ज्योति थुलुङ है। र भोलि शनिबारको दिन एजी न्युजमा परिचय कला अनि कलाकारको कार्यक्रममा म उपस्थित भइरहेको छु है। र एजी न्युजले परिचय कला अनि कलाकारको नयाँ कार्यक्रम हाम्रो पहाडी क्षेत्रको सम्पूर्ण कलाकारहरूलाई लिएर एउटा कार्यक्रम बनाएको छ होइन। र यस कार्यक्रममा हजुरहरूले पनि हेरेर हामी सबैलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म अनि एजी न्युजको तर्फबाट हार्दिक कामना चाहँदछु। हस्, धन्यवाद।
आजको मुख्य समाचार यति नै र हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।